मुक्त कमैयाको हालत त्यतिकै छन्, अरू महँगी बढ्दै जान्छ। तर सरकारले अब यो मुक्त छुट कमैया मुक्त कमैयालाई केही न पहिचान छ, न उनलाई रोजगारको व्यवस्था छ।
बच्चाहरूको पढाइमा केही व्यवस्था होस् भनेर म यही चाहन्छु।
स्थानीय सरकार छ, अब यसको लागि पहल गरिदिनुपर्छ हामीलाई। अब यो हाम्रो मुक्ति दिवस, आज मुक्ति दिवस हो। मुक्ति दिवसमा अहिले हामीलाई, किनकि हामीलाई एकदमै सुखी जीवन बिताउनका लागि यो आज स्थानीय सरकारले हामीलाई व्यवस्था गर्नुपर्छ।
मुक्ति त गर्यो सरकार, तर हामीलाई व्यवस्थित तरिकासँग गरेको छैन। हामी योभन्दा पहिला मुक्त कमैया मुक्ति भयो अनि सँगसँगै छुट कमैया पनि मुक्त गर्यो भयो। अहिलेसम्म हाम्रो राम्रोसँग पुनर्स्थापना गरेको छैन।
यो एकदम पुनर्स्थापना काम यत्रो 57 सालमा मुक्ति भएको कमैया र अहिलेसम्म आएर पनि पुनर्स्थापना पुरा रूपमा पुनर्स्थापना हुन पाएको छैन।
कमैया मुक्ति साउन 2 गतेको दिनमा मुक्ति दिवस मनाउँदाखेरि सार्वजनिक बिदा लगायत गर्नु थियो, तर सरकारले उहाँहरू राखेन। तर त्यही पनि कमैयाहरू आफ्नै चासोले कमैया मुक्ति दिवस मनाइएको छ।
18 वर्ष गुज्रिँदाखेरि पनि यति सानो सङ्ख्यामा रहेको एउटा वर्गलाई पुनर्स्थापित गर्न सकिएन। सकिएन भनेको होइन, गरिएन।
एउटा दास प्रथाको रूपमा रहेको घरबान विहीन मुक्त कमैयालाई यति समयसम्म यातना दिनु भनेको यो एकदमै चाहिँ लाज मर्दो चाहिँ हो।
हमरे अभिनसम्म मुक्त नै पहिले होती, मुक्त करल कि का करल अतरासम्म 18-18 वर्ष बीत गिलस, तब उनके हमिन व्यवस्था नहीं कर पहिले हो सरकार।
और हमरे 63 साल में हमरे बैठल हुई थी, 61 साल में हमार बाउंड्री कैल, अभी तलक हमीन है नहीं देले हो कुछ चीज।
जग्गा दिया छैनन्, कालपूर्जा दिया छैनन्। त्यत्तिकै मान्छे धनी वर्गहरू आएर धम्काउँछन् हामीलाई, तिमीहरू रोडको किनारमा बजारको ठाउँमा सुहाउनुहुन्न, यत्रो सानो झोपडा, यहाँ त ठुलो दरबार बन्ने हो, अब यहाँ 7 नम्बर प्रदेशको राजा बस्ने हो भन्छन्। हामी कहाँ जाने?
शिविरको नामै लिन्नन्, कमैयाको नामै लिन्नन्, यो नाम किन लिँदैनन्? पहिले किन मुक्ति गरे अनि मुक्ति गरेर सुक्ति बनाउन लाग्छ।